गते 3 गते हामी 500 जना पक्राउ पर्न सकेनौँ भने, हामी 200-400 जनाले टाउको हाम्रो फुटाइ खायौँ भने यो विरोधले औचित्यता पाउँदैन। यसलाई अन्तर्राष्ट्रिय रूपमा यो ब्राह्मणवादी सरकारलाई नङ्ग्याउनको लागि 2 गते र 3 गते भित्रमा हामी कम्तीमा 500 जना नेताहरू पक्राउ परिसक्नुपर्छ। र कम्तीमा हामी 100 जनाभन्दा बढी हामी टाउको फुटाइसक्नुपर्छ। र सबैले ऐलान गरौँ, जहाँसम्म धेरै भन्दिनँ, तर हामी सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग आबद्ध, हामी जो लिम्बुवानदेखि शेर्पा, तामाङ, सालिङ, दलित शिल्पीसम्म छौँ, हामीबाट 50 जना मान्छे आउनेछ। त्यो आत्मघाती गर्न पनि तयार मान्छे आउनेछ। रेकर्ड गरेर राखेको हुन्छ। र फ्रन्ट लाइनमा प्लिज कुमार लिनेको नेतृत्वमा लिम्बुवानको फोर्स, तामाङ, सालिङ, शेर्पा जो हामी मञ्च आबद्ध छौँ, हामीलाई अगाडि छोडियोस्। हामी गोली चले पनि हामी ब्याक सर्दैनौँ। यो सुरक्षा घेरा तोडेर जानुपर्छ, सुरक्षा घेरा तोडेर जानुपर्छ, लडाइँ लड्नुपर्छ। यदि यो हामीले लडाइँ लड्न सक्यौँ भने भविष्यमा आउने गृहयुद्धको लागि सहिलो हुन्छ। गृहयुद्ध त हुने नै हो यो।
आफ्नो ठाउँ लिएर बस्न सक्नुहुनेछ। यो बिचमा हाम्रो अगाडि
यसलाई कुर्सीमा पुर्याउनका निम्ति हामीले गरेका थिएनौँ। हामी अधिकार सम्पन्न हुन्छौँ।
आन्दोलनमा भनेको लोकसेवा आयोगको जुन असंवैधानिक।
यो आन्दोलन तपाईहरुको लागि हो, यो आन्दोलन तपाईहरुको सन्ततिको लागि हो, यो आन्दोलन चाहिँ हाम्रो छोराछोरीको लागि हो। त्यसैले यो लोकसेवाको आयोगको विज्ञापन खारेज गराउनको लागि हामी गाउँ गाउँबाट उठ्नुपर्छ, बस्ती बस्ती उठ्नुपर्छ। र हामीले भनेका छौँ कि अस्ति हाम्रो साथी युवा साथीहरूले हाम्रो लालबाबु पण्डितलाई कालो झन्डा देखाइदिनु भएछ अनि कालो झन्डासँगै धपाइदिनु भएछ। र साथीहरू, यदि यो लोकसेवा आयोगको विज्ञापन चाहिँ खारेज गरेर अर्को विज्ञापन गरिएन भने त्यहाँबाट मात्र होइन काठमाडौँबाट धपाइदिन्छौँ, काठमाडौँबाट धपाइदिन्छौँ साथीहरू। हामीले चाहिँ लालबाबु पण्डितलाई मात्रै होइन उमेश मैनालीलाई पनि धपाइदिन्छौँ साथीहरू। र यदि लालबाबु पण्डितलाई र उमेश मैनालीलाई धपाउँदाखेरि पनि हाम्रो आवाज सुनेन भने सम्माननीय प्रधानमन्त्री बालुवाटारमा बस्नुहुन्छ, हामी त्यहाँबाट पनि धपाइदिन्छौँ साथीहरू। त्यसैले।
शान्त भइहाल्छ। रूपले पलेटी कसेर बसिदिनका निमित्त हामी यहाँ जनसभामा रहनेछौँ। त्यसो भएको हुनाले सबै साथीहरू हामी छाता लिएर आइरहेका छौँ। यो वर्षाको सुरक्षाकर्मी मित्रहरूलाई बल प्रयोग नगर्न हामी हार्दिक अनुरोध गर्दछौँ। तानिएको कदमको विरुद्ध हो। त्यसो भएको हुनाले म सबै साथीहरूलाई म संयमित रहन र
सम्पूर्ण दलित मित्र साथीहरूलाई यो सडकमा उभिरहेका तमाम जनसमुदायहरू
संयममा निरन्तर सङ्घर्षरत र यो समानुपातिक समावेशिताको संरक्षण र आरक्षणको पक्षमा आवाज उठाउँदै आउनुभएका नेता साथीहरू
आफ्नो ठाउँ लिएर बस्न सक्नुहुनेछ। यो बिचमा हाम्रो अगाडि हाम्रो आन्दोलनकर्मी साथीहरूलाई केही अलिकति खुला ढङ्गबाट बस्ने वातावरण मिलाइदिनु होला।
नेतृत्वमा हार्दिक अनुरोध गर्दछु र सुरक्षाकर्मी साथीहरू आजको यस कार्यक्रमलाई लागि तयार गरिरहेका छौँ। आजको यस पहिचान गरेर राखिनको लागि पनि म अनुरोध गर्दछु।
पहिचान सहितको संघीयता लागू गर,
लागू गर, लागू गर।
असंवैधानिक विज्ञापन निकाल्ने अवैध सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
संविधानको पालना गर,
पालना गर, पालना गर।
लालबाबु पण्डित राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
लालबाबु पण्डित राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
यो माइतीघर यो ठाउँको नाम होइन, यो ठाउँको नाम फिबो छ। तपाईहरुलाई उच्चारण गर्न गाह्रो होला। चापपत्र छ नि, त्यो चापले ल ल ल मधेसी भाषामा, नेवारी भाषामा, गुरुङ भाषामा जाँचेर देखाउ त, ल ल्याउ त गोलमेल होइन। तपाईहरुले समाचार वाचकहरू हेर्नुहोस् त, सँगै लडौँ, एउटै हो, प्रतिस्पर्धामा जाउँ भन्ने। त्यसैले साइकल चढेर पेट्रोल खान पाइँदैन, र मधेसी मुस्लिम दलित समुदाय एक हौँ।
पूर्ण रूपमा अत्यन्तै अनुशासित भएर पलेटीमा कसरै हामी यो मूल सडकमा बसिदिन हुन हामी मुस्लिम महिला अपाङ्गता भएका पिछडिएको क्षेत्र शासकहरूले अब बिस्तारै कान खोलेर सुन्दा हुन्छ। मानव अधिकार र सबै सबै परिवर्तनबाट स्थापित समानुपातिक समावेशिताको सबै सबैको तर्फबाट नेपाल आदिवासी जनजाति महासंघ जो सबै आदिवासी जनजातिहरूको साझा संगठनको तर्फबाट
आन्दोलनकारी साथीहरू, आज हामी इतिहासको महत्त्वपूर्ण घडीमा छौँ। राज्यले, शासकले, शासकीय चिन्तन बोकेका मानिसहरूले आज फेरि हामीलाई एकपटक यो सडकमा आफ्नो शक्ति प्रदर्शन गराउनको लागि बाध्य बनाएको छ। हामी आज यहाँ आदिवासी जनजातिहरू छौँ, दलितहरू छौँ, मधेसीहरू छौँ, मुस्लिमहरू छौँ।
3 मिनटको हुनेछ। सबै वक्ताहरू 3 मिनटमा आफ्नो भनाइहरू राखिदिनु हुनेछ। म संक्षिप्तमा ती वक्ताहरूको नाम यहाँ वाचन गर्न चाहन्छु र म ऱ्यान्डमली बोलाउनेछु। कुनै यहाँ वक्ताहरूको हाइरार्की हुने छैन। हामी हाइरार्कीमा विश्वास गर्दैनौँ, हामी होराइजेन्टलमा विश्वास गर्छौँ। त्यसो भएको हुनाले त्यसैले म सबै
आन्दोलन भइरहेछौँ। यो आरक्षण कोटाको माताजीले तपाईँहरूको लागि हामी यो मुद्दाको लागि हामी पूर्ण रूपमा समर्थन पनि गरिरहेका छौँ। त्यति भन्दै मेरो सानो मन्तव्य यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
हाम्रो आन्दोलन यसरी नै जारी रहेको छ र योभन्दा कडा रूपमा जानेछ। मुस्लिम समुदाय त्यो समुदाय हो जो अरूको अधिकार पनि खोज्दैन र आफ्नो अधिकार पनि कसैले खोज्न दिँदैन। यदि भएन, यदि मौका नआएको खण्डमा हामी आफ्नो रगत दिन र तिम्रो पुस्तक दिनलाई पनि पछि हट्ने छैनौँ। यति भनिएको दिन चाहन्छु। धन्यवाद।
यो यहाँको यो जनताको आन्दोलनमा अपाङ्गता भएका व्यक्तिहरू पनि हामी सामेल भएका छौँ। जनताको सरकार आफूलाई जुन ढङ्गले दाबी गरिरहेको छ, यो सरकारले हामीले लामो समयदेखि आन्दोलन गर्दा पनि सरकारको प्रवृत्ति हो। म यो सरकारलाई सोध्न चाहन्छु र यो सरकारले ध्यान दिनुपर्ने कुरा के हो भने यो देशको राजालाई त्यो गद्दीबाट हुइकाउने फाल्ने यही सङ्घर्षशील जनता हो। कसैलाई कुर्सीमा पुर्याउनका निम्ति हामीले गरेका थिएनौँ। हामी अधिकार सम्पन्न हुन्छौँ, अधिकार सम्पन्न हुन्छौँ, महिलाहरू अधिकार सम्पन्न हुन्छौँ भन्ने हामीले ठानेका थियौँ। तर आफूलाई लोकतान्त्रिक दाबी गरिरहेको यदि यही ढङ्गले सरकारले हाम्रो अधिकारहरू कुल्चिने हो भने हामी योभन्दा अझै कडा सङ्घर्षका निम्ति हामी लाग्नेछौँ। सरकारलाई लागेको थियो होला हामी 200-400 मान्छेले यो माईतीघर मण्डलामा गरेको होला। यो उपस्थिति एउटा कास्टिङ मात्रै हो। त्यसै गरी मेचीदेखि महाकालीसम्म जब आदरणीय जनसमुदायहरू सडकमा उत्रिने वातावरण बन्नेछ।
तथा हाम्रो उत्पीडितहरूको, उत्पीडित जाति समुदायको आन्दोलन भनेको जातीय भनेको लोकसेवा आयोगको जुन असंवैधानिक आन्दोलन चाहिँ सम्पूर्ण जातिहरूको अधिकार सुनिश्चित गर्न गरिएको आन्दोलन हो। आदरणीय जनसमुदायहरू, यो राज्य सत्तालाई म खबरदारी गर्न चाहन्छु। हामीले भनेका छौँ राज्य सत्तामा समानुपातिक प्रणाली हुनुपर्छ। हाम्रो माग समानुपातिक हो। त्यसो भए कारणले हामी योभन्दा एक कदम पनि हामी पछाडि हट्न सक्दैनौँ।
छैन जस्तो हामीले महसुस गर्दैछौँ। आदरणीय मित्रहरू, यो सरकारले यो गैर संवैधानिक विज्ञापनलाई सुल्झाउनुको सट्टा हामीले गर्दै गरेको आन्दोलनलाई हामीलाई जिस्काउने किसिमले विभिन्न किसिमका नाना थरी कुराहरू गर्दैछ। र आज नेपालको राजनीतिक वृत्तमा दुईटा कुरा चाहिँ गरिएको सुनिन्छ। एउटा त यो आरक्षण जाति आधारमा किन दिने र आरक्षणबाट समावेशिताबाट आएका व्यक्तिहरू क्षमताविहीन हुन्छन् भन्ने कुराहरू आज तरङ्गित गरिँदैछन् शासक वर्गको द्वारा। म प्रश्न चाहन्छु शासक जातलाई र शासक वर्गलाई, आजभन्दा धेरै वर्ष अगाडि, हजारौं वर्ष अगाडि शिख पढ्यो भने मृत्युदण्ड दिने, कानमा सिसा पगालेर हाल्ने, जिब्रो काट्ने र एउटै सजायमा पनि शुक्रराज जोशीलाई, गङ्गालाल जस्ता हाम्रा देशका सपुतहरूलाई मृत्युदण्ड दिने भने जातकै आधारमा केही व्यक्तिहरूलाई जान।
भाषामा जाँच दिनुपर्छ, लोकसेवाको जाँच नेवार भाषामा दिनुपर्छ, तपाईँले लोकसेवाको जाँच तामाङ भाषामा दिनुपर्छ, तपाईँले लोकसेवाको जाँच गुरुङ भाषामा दिनुहोस्, तपाईँले लोकसेवाको जाँच थारू भाषामा दिनुहोस्। दिने हो भने हटाउनुहोस् यो आरक्षण। ल हेरौँला तिमीहरूले कतिजनाले नाम निकाल्छ। होइन भने हामीले के भन्यौँ? होइन भने हामीले के भन्यौँ भन्दा यो देश सबैको हो, हाम्रो पनि हो, नेवाको पनि हो। ए बाबा, यो देश हाम्रो हो भनेर हामीलाई पनि गौरव गर्ने ठाउँ देऊ, यो देश हाम्रो पनि हो भन्ने महसुस देऊ। त्यति पनि भन्न नपाउने। मन्त्रालयहरूको साइनबोर्ड देख्छु, लाग्छ ओहो देश विकास गर्ने यत्रो मन्त्रालय बनेको छ, आहा मेरो देश नेपाल जस्तो लाग्छ। तर मन्त्रालयभित्र गएर साइनबोर्डहरू, नेम बोर्डहरू हेर्दा मलाई यो मेरो देश जस्तो लाग्दैन, यो मन्त्रालय मेरो जस्तो लाग्दैन। भनेको के हो? हामीलाई खालि त्यो मन्त्रालय मेरो जस्तो होस्, यो मन्त्रालयमा जाँदा सबै नेपालीले मेरो मन्त्रालय मेरो देश विकास गर्न बनेको मन्त्रालय होस्। प्रधानमन्त्री कार्यालयमा जानुहोस्, त्यहाँका सचिवहरूको नाम नेमप्लेट हेर्नुहोस्, सबै एकल जातीय होइन। सबैले महसुस गरोस् यो प्रधानमन्त्री हाम्रो हो, यो देश हाम्रो लागि बनेको हो भन्ने महसुस गरोस् र हाम्रो पहिचानको रक्षा गरोस् मात्र भन्ने कुरा हो। र समानुपातिक समावेशी यो लोकसेवा विज्ञापनमा त तपाईँले पेल्नु भयो, हाम्रो पहिचान सुन्धारा, हाम्रो पहिचान सुन्धारा पनि तपाईँले मेटाउँदै झिल्के टावर बनाउँदै हुनुहुन्छ। त्यस्तो पहिचान नमेटाइदिनुहोस् भने हो। त्यसैले हामीले पहिचान सहितको सङ्घीयता मागेको हौँ र कुनै बाहुनको विरोध गरेको होइन। मैले खालि सबैलाई महसुस हुन दिउँ। र तपाईँ हामी अघि नै देख्नुभयो, तपाईँहरूले पानी पर्दा छाता ओढे सबैले, के छाता सबै एउटै रङको थियो र? पहिला पहिला थियो कालो छाता मात्रै ओढ्ने चलन, के आज पनि कालै छाता मात्रै ओढ्नु पर्ने? हिजो अस्ति सबै बाहुनले खायो 85% जागिर, अब पनि बाहुनले खानुपर्ने होइन। सबैलाई दिनुहोस्, यति कुरा हो, यति कुरा बुझिदिनुहोस्, देश बन्छ, देश टुक्रिँदैन। तर तपाईँले सबैलाई सहभागी बनाउन सक्नु भएन, मेरो नेपाल भन्ने बनाउनु भएन भने उसले त कसरी आफ्नो ठान्छ, उसले आफ्नो देश बनाउनु खोज्छ। त्यसैले सबैलाई समानुपातिक समावेशी लोकसेवा विज्ञापन ल्याउनुहोस्। हस् त, धन्यवाद।
धन्यवाद छ उपाध्यक्ष गोविन्द छन्त्यालजी र अध्यक्ष जगत बारामजी र सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई हाम्रो लिम्बुवानको अभिवादन सेवारो, जय लिम्बुवान र सङ्घीय अभिवादन स्वीकार्नुहोस् मित्रहरू। र लासो फ्याफुल्ला तासी देल्ले जोजोलोप्पा पनि। दाजुभाइ दिदीबहिनीहरू, धेरै नेताहरूले यसको बारेमा बोलिसक्नुभयो। अब के गर्ने, अब के गरौँ, यसको बारेमा म छोटकारीमा बोल्न चाहन्छु। र जहाँसम्म मलाई लाग्छ, आदिवासी जनजाति महासङ्घले यसपल्ट निकै धेरै कोअर्डिनेसन गर्ने कोसिस गरेको हो। सबै हामी पहिचानमा आधारित राजनीतिक दलहरूलाई पनि महासङ्घले तपाईँहरूको झन्डै लिएर आउनुहोस्, तपाईँहरू राजनीतिक पार्टीको झन्डै लिएर आउँदा पनि हुन्छ भनेर सबैलाई उहाँहरूले आह्वानै गरेको हो यसपल्ट। तर को कति आयौँ त्यो आफ्नो ठाउँमा होला। जहाँसम्म हामी छौँ यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत सङ्घीय लिम्बुवान, सङ्घीय खम्बुवान, सङ्घीय तामाङ सालिङ, सङ्घीय शेर्पा मञ्च र सङ्घीय दलित शिल्पी मञ्च हामी एकदमै यो आन्दोलनको सुरुदेखि अन्तिमसम्म यो मैदानमा रहेको कुरा म यहाँलाई जगजाहेर गर्न चाहन्छु मित्रहरू। र फेरि अब भोलि 4 छ, भोलि साउन 1 गते हो, हाम्रो अधिकांश 4 छ। सुन्दैछौँ यहाँ 3 गतेदेखि परीक्षा छ। अब हामी एकदम do and die गर या मरमा आइपुग्यौँ कि यतिकै सुतेर बस्ने अनि त्यो कर्मचारीहरूलाई, अब हुने कर्मचारीलाई अब कतिको लगभग 20-22 वर्षको मान्छेहरू कर्मचारी हुँदैछन्। त्यो 20 वर्ष 22 वर्षको मान्छे कम्तीमा 85-86 वर्षसम्म बाँच्छ। त्यसलाई जागिर खुवाउनु पर्यो, त्यसलाई पेन्सन खुवाउनु पर्यो। यत्रो कर्मचारीलाई हामीले पालेर जिन्दगी यतिकै बिताउने हो कि do and डाईको लडाइँ लड्ने हो? हामी एकदम लडाइँको ठाउँमा आइपुगेका छौँ। र भोलि 4 छ अधिकांश आउने गते। र म आग्रह गर्न चाहन्छु आजैदेखि एउटा तयारी गरौँ। मैले अब के गर्ने भन्ने मात्रै बोलेँ। र फेरि एकचोटि जनजाति महासङ्घले जति पनि पहिचानको आधारमा राजनीतिक दलहरू खोलिएका छौँ, नाम नलिउँ, विभिन्न यहाँ मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मात्रै होइन, 8, 9, 10वटा त हामी पहिचानलाई नै इस्यु बनाएर खोलेका हामी राजनीतिक दल छौँ। र आज रातभरिमा सबैलाई चिठी पठाइसक्ने र विभिन्न जातीय संस्थाले धेरै मेहनत गर्नुभएको छ, तर अझै पनि हामीले समुदायको संस्थाले मेहनत गर्ने र पर्सि अब यदि 4 गतेको बन्द हामीले फिर्ता नै लिएका हौँ भने र हामीले महासङ्घलाई कोअर्डिनेट गरिरहेछौँ, हेल्प गरिरहेछौँ। अब उहाँहरूले एउटा प्लान गर्नुभएको होला, त्यसमा हाम्रो केही भन्नु छैन। र यदि हामीले 4 गतेदेखिको बन्द हामीले यदि 2 गतेको बन्द हामीले फिर्ता लिएको हो भने 2 गते 10 बजेदेखि कम्तीमा यो सडकमा हामीले चाहिँ do and डाईको लडाइँ लड्नुपर्छ मित्रहरू। र म यहाँ तपाईँलाई भन्न चाहन्छु, यो आन्दोलनमा लिम्बुवान आन्दोलन पनि छ। प्रशासनले थाहा पाउनुपर्छ, प्रधानमन्त्रीले थाहा पाउनुपर्छ। उहाँ स्वयं तेह्रथुममा जन्मेको, लिम्बू गाउँमा जन्मेको, लिम्बूहरूसँग धेरै ठाक ठाक ठुकठुक परेको मान्छेहरू उहाँलाई राम्रो थाहा हुनुपर्ने। लिम्बुवान आन्दोलन छ, थरुवट आन्दोलन छ, धेरै आन्दोलनहरू यो आन्दोलनमा जोडिरहेछौँ। र म आग्रह गर्न चाहन्छु, 2 गते हामी सबैले यहाँ चाहिँ कम्तीमा 1000 जना बेला आउने, यहीँ बेला आउने। मेरो प्रस्ताव मात्रै, त्यो दिन यो साउन्ड सेटिङ नल्याउने कसैले पनि, किन यहाँ त त्यो दिन त रमझम हुन्छ, साउन्ड सेटिङ ल्यायो भने यो काम छैन। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, कम्तीमा यदि हामीले 2 गते 3 गते हामी 500 जना पक्राउ पर्न सकेनौँ भने, हामी 200-400 जनाले टाउको हाम्रो फुटाइ खायौँ भने यो विरोधले औचित्यता पाउँदैन। यसलाई अन्तर्राष्ट्रिय रूपमा यो ब्राह्मणवादी सरकारलाई नङ्ग्याउनको लागि 2 गते र 3 गते भित्रमा हामी कम्तीमा 500 जना नेताहरू पक्राउ परिसक्नुपर्छ। र कम्तीमा हामी 100 जनाभन्दा बढी हामी टाउको फुटाइसक्नुपर्छ। र सबैले ऐलान गरौँ र जहाँसम्म धेरै भन्दिनँ, तर हामी सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चसँग आबद्ध, हामी जो लिम्बुवानदेखि शेर्पा, तामाङ, सालिङ, दलित शिल्पीसम्म छ, हामीबाट 50 जना मान्छे आउनेछ। त्यो आत्मघाती गर्न पनि तयार मान्छे आउनेछ, रेकर्ड गरेर राखेको हुन्छ। र फ्रन्ट लाइनमा प्लिज कुमार लिनेको नेतृत्वमा लिम्बुवानको फोर्स, तामाङ, सालिङ, शेर्पा जो हामी मञ्च आबद्ध छौँ, हामीलाई अगाडि छोडियोस्। हामी गोली चले पनि हामी ब्याक सर्दैनौँ। यो सुरक्षा घेरा तोडेर जानुपर्छ, सुरक्षा घेरा तोडेर जानुपर्छ, लडाइँ लड्नुपर्छ। यदि यो हामीले लडाइँ लड्न सक्यौँ भने भविष्यमा आउने गृहयुद्धको लागि सहिलो हुन्छ। गृहयुद्ध त हुने नै हो, यो सहिलो हुन्छ। किनभने अहिले त्यति लडाइँ लडिराख्यौँ भने यदि यो लोकसेवाले जबरजस्ती कर्मचारी यसले चाहिँ गरेर पास गर्यो भने पनि यिनीहरूलाई गाउँ गाउँबाट यिनीहरूको खुट्टा भाँच्नको लागि त्यसलाई लिगालिटी दिन्छ, आन्दोलनको लिगालिटी हुन्छ। म यही कुरा गर्दै एकदम आन्दोलनलाई अब भरे सचिवालय बसेर एउटा मोडल चेन्ज गर्छ, तर एकदमै निर्णायक रूपमा do and die गरेर हामी जानै पर्छ। त्यसो गर्दा फेरि म दोहोऱ्याउँछु, गृहयुद्धको लागि सहिलो हुन्छ। भविष्यमा आउने जो 3-4 वर्षभित्रमा त देशमा त धेरै ठुलो गृहयुद्ध हुँदैछ, त्यसको लागि सजिलो हुन्छ। हस् त, धन्यवाद। सङ्घीयवाद।
सङ्घीय सलाम आदरणीय पहिचानवादी नेता कुमार लिङ्देनज्यूलाई। अब अन्तिम वक्ता यो आजको जनसभालाई सम्बोधन गरिदिन हुन सुरक्षाकर्मीलाई, सबै सबै पत्रकार साथीहरू।
गोविन्द छन्त्यालज्यू, आजको यस कार्यक्रममा उपस्थित रहनुहुने सबै आन्दोलनकर्मी साथीहरू, यहाँहरूलाई फेरि नेपाल आदिवासी जनजाति महासंघको तर्फबाट फेरि समावेशी अभिवादन टक्राउन चाहन्छु। साथीहरू, आजको यस विशाल जनसभामा सहयोग गर्नुहुने सबै आदिवासी जनजातिका संगठनहरू, दलितका संगठनहरू, मधेसीका संगठनहरू, मुस्लिमका संगठनहरू, त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूको संगठनहरू, पिछडिएका क्षेत्रका संगठनहरू, नेवारका संगठनहरू, थारूका संगठनहरू, महिलाका संगठनहरू, सबै पहिचानवादी दलका संगठनहरू, दलका मोर्चाहरू, सबैलाई म यो आन्दोलनमा सहभागी हुनुभएकोमा म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यो आवाजलाई संसारभरि फैलाउन सहयोग गर्नुहुने मिडियाका साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुरक्षाकर्मी साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा महत्त्वपूर्ण वक्तव्य दिनुहुने सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्चका अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु, साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र साथीहरू, हामीले आजको यो कार्यक्रम यहाँ समापन गर्दै गर्दाखेरि हामीले अर्को कार्यक्रम पनि हामीलाई घोषणा गर्न बाध्य बनाएको छ। र साथीहरू, अबको लडाइँ, हाम्रो लडाइँ प्रहरी साथीहरूसँग होइन, हाम्रो लडाइँ सुरक्षाकर्मी साथीहरूसँग होइन, हाम्रो लडाइँ सरकारसँग हो, हाम्रो लडाइँ सत्तासँग हो। अबको लडाइँ सामान्य प्रशासन मन्त्रीसँग हुन्छ, अबको लडाइँ हाम्रो लोकसेवा आयोगसँग हुन्छ, अबको लडाइँ सिधै प्रधानमन्त्रीसँग हुन्छ। साथीहरू, त्यसैले साथीहरूलाई निर्धक्क भएर आन्दोलनमा होमिनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले घाइते तथा राहत कोष बनाएका छौँ। त्यसैले साथीहरू, केही चिन्ता नलिनुहोस्, हामी आन्दोलनमा छौँ, हामी आन्दोलनमा होमिन्छौँ। त्यसैले अब हाम्रो कार्यक्रम हामीले 2 गते र 10 गते बन्द आह्वान गरेका थियौँ, तर त्यसको विषम परिस्थिति, अहिलेको चाहिँ प्राकृतिक प्रकोप र तराई पहाडमा भीषण बाढी पहिरोले गर्दाखेरि अहिले 70 जना भन्दा बढी नेपाली जनताले चाहिँ मृत्युवरण गरिसकेको छ। यहाँ हजारौँ नेपालीहरू विस्थापित भएको छ, लाखौँको धनजनको क्षति भएको छ। त्यसैले बन्दलाई स्थगन गरेर हामीले घाइतेहरूलाई हामीले चाहिँ राहत दिने चाहिँ हामीले घोषणा गरेका छौँ, बाढी पीडितहरूलाई राहत दिने घोषणा गरेका छौँ। र त्यो सँगै हाम्रो 3 गते साथीहरूलाई म आग्रह गर्न चाहन्छु, 3 गते देशभरि रहेका लोकसेवा कार्यालयमा तालाबन्दी हुन्छ। साथीहरू, यो 3 गते यो साउनको 3 गते देशभरिको लोकसेवा आयोगको कार्यालयमा तालाबन्दी गर्ने हाम्रो घोषणा भएको छ साथीहरू। र त्यसै गरी साउनको 4 गते पूर्वको 1 नम्बर प्रदेश बन्दको घोषणा गरेका छौँ साथीहरू। 1 नम्बर 4 गते 1 नम्बर प्रदेश बन्दको घोषणा गरेका छौँ र कुनै पनि हालतमा जुन जुन केन्द्रमा चाहिँ यो लोकसेवा आयोगको परीक्षा हुन्छ त्यहाँ गएर हाम्रा तन्नेरी साथीहरूले बिथोल्छन्, क्वेसन पेपर च्यात्छन्, उत्तर कपी च्यात्छन् र जबसम्म यो लोकतान्त्रिक ढङ्गले समावेशी ढङ्गले यो विज्ञापन करेक्सन गराइँदैन तबसम्म साथीहरू हामीले कुनै पनि परीक्षा सञ्चालन हुन दिँदैनौँ। म त्यो घोषणा गर्न चाहन्छु। त्यसैले हामी धेरै प्रहरी साथीहरू देखेका छौँ। प्रहरी साथीहरू तपाईँहरू पनि समावेशी कोटाबाट चाहिँ सिपाही बन्नु भएको छ होला, हवलदार साहब बन्नु भएको छ होला, असही सही बन्नु भएको छ होला। त्यसैले तपाईँहरूको पनि हामीलाई साथ सहयोग चाहियो, किनभने तपाईँहरू समावेशी कोटामा भर्ना हुँदै गर्दाखेरि अर्को कानुन बनाइँदैछ कि समावेशी कोटाले पद बढ्न नपाउने, उसको पदोन्नति नहुने यो कानुन बनाउँदैछ शासकहरूले। त्यसको विरुद्धमा लड्नको लागि पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यहाँ अहिले 4 लाखदेखि 5 लाखसम्मका चाहिँ आवेदकहरूले चाहिँ लोकसेवा आयोगको लागि चाहिँ त्यहाँ निवेदन दिएका छन् र म सबै निवेदक चाहिँ परीक्षार्थी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यो आन्दोलन तपाईँहरूको लागि हो, यो आन्दोलन तपाईँहरूको सन्ततिको लागि हो, यो आन्दोलन चाहिँ हाम्रो छोराछोरीको लागि हो। त्यसैले यो लोकसेवाको आयोगको विज्ञापन खारेज गराउनको लागि हामी गाउँ गाउँबाट उठ्नुपर्छ, बस्ती बस्ती उठ्नुपर्छ। र हामीले भनेका छौँ कि अस्ति हाम्रो साथी युवा साथीहरूले हाम्रो लालबाबु पण्डितलाई कालो झन्डा देखाइदिनु भएछ अनि कालो झन्डासँगै धपाइदिनु भएछ। र साथीहरू यदि यो लोकसेवा आयोगको विज्ञापन चाहिँ खारेज गरेर अर्को विज्ञापन गरिएन भने त्यहाँबाट मात्र होइन काठमाडौँबाट धपाइदिन्छौँ, काठमाडौँबाट धपाइदिन्छौँ साथीहरू। हामीले चाहिँ लालबाबु पण्डितलाई मात्रै होइन उमेश मैनालीलाई पनि धपाइदिन्छौँ साथीहरू। र यदि लालबाबु पण्डितलाई र उमेश मैनालीलाई धपाउँदाखेरि पनि हाम्रो आवाज सुनेन भने सम्माननीय प्रधानमन्त्री बालुवाटारमा बस्नुहुन्छ, हामी त्यहाँबाट पनि धपाइदिन्छौँ साथीहरू। त्यसैले यो महान कार्यमा, यो ऐतिहासिक कार्यमा, यो इतिहासको क्षणमा हामी छौँ। त्यसैले सबै साथीहरूलाई आन्दोलनमा होमिनको लागि म आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई केही समस्या भयो भने, घाइते भयो भने हामी त्यसको जिम्मेवारी हामी छौँ साथीहरू, हामी छौँ। त्यसैले त्यो आग्रह गर्दै हाम्रो लडाइँ राज्य सत्ता विरुद्धको हो, हाम्रो लडाइँ शासकहरूको विरुद्धको हो, हाम्रो लडाइँ चाहिँ सबै नेपाली जनतालाई न्याय दिनुपर्छ भन्ने लडाइँ हो। यो लडाइँमा सबै नेपाली जनतालाई सहभागी हुन आह्वान गर्दै 3 गते सुन्नुहोस्, 3 गते साउनको 3 गते देशैभरिको लोकसेवा आयोगको कार्यालय बन्द हुन्छ, साँचो लगाइन्छ। र यदि भएन भने सिंहदरबारको गेटमा पनि साँचो लगाइन्छ, बालुवाटारको गेटमा पनि साँचो लगाइन्छ। र त्यसैले साथीहरू यो सबै आन्दोलन 4 गते 1 नम्बर प्रदेश बन्द हुन्छ। त्यसपछि हामीले यो लोकसेवा आयोगको सबै परीक्षा हामी बिथोल्छौँ। बिथोल्नका म साथीहरूलाई म आग्रह गर्दै फेरि यो महत्त्वपूर्ण कार्यक्रममा सहयोग गर्नुहुने सबै पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबै आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम, दलित, अपाङ्गता भएका पछाडि परेका क्षेत्र लगायतका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। स्वयंसेवक युवा तन्नेरी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो साउन्ड सिस्टम उपलब्ध गराउनुहुने साथीलाई पनि म धन्यवाद दिँदै आजको यो महान कार्यक्रम, यो ऐतिहासिक कार्यक्रम 3 गते साँचो लगाउने कार्यक्रम चाहिँ यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।